जय मसीह। म सुरज लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आइपुगेको छु। परमेश्वरलाई महिमा भएको होस् र परमेश्वरलाई प्रशंसा भएको होस् तपाई र हाम्रो जीवनबाट। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थिति पनि बदलेर जान्छ, तर परमेश्वरको वचन तपाई र मेरो जीवनमा रहिरहन्छ, रहिरहन्छ ज्योति बनेर। आशा छ आजको बिहान तपाईहरूको माझमा आउँदै गर्दा तपाईहरू सन्चै हुनुहुन्छ होला, तपाई ठिकै हुनुहुन्छ होला भन्ने हाम्रो यो प्रार्थना रहेको छ। अब त तपाईहरूसँग बात गर्ने एउटा आदत भएर गइराखेको छ। इच्छा गर्छ अझै धेरै विस्तारमा पढौँ, अझै धेरै विस्तारमा सुतौँ जस्तो लाग्छ, तर तपाईसँगको मित्रता र तपाईसँगको बातचित, तपाईसँगको प्रीतले गर्दा त्यो गर्न दिँदैन। उठेर तपाईसँग बातचित गर्न मन लाग्छ बिहानी पख। परमेश्वर कति महान हुनुहुन्छ, त्यो परमेश्वर कति महान हुनुहुन्छ जसले अगाडि र पछाडि हेरेर विचार गर्नुहुन्छ, जसले हरेक कुरा जान्नुहुन्छ। त्यो परमेश्वर कति महान हुनुहुन्छ। कसै भजनकारले यसरी बनाएका छन्, अब त बाँच्न पनि सक्दिन म, तपाई बिना हरपल यहाँ हर क्षण यहाँ यीशु चाहिन्छ। यीशु बिना हामी जिउनै सक्दैनौँ प्रियहरू। यीशु हाम्रो जीवनको मालिक हुनुहुन्छ। यीशु हामीलाई सञ्चालन गर्ने एउटा ब्लड हुनुहुन्छ हाम्रो शरीरमा जसरी अहिले दौडिराखेको छ। परमेश्वरको महिमा होस्। आउनुहोस्, आज मलाई तपाईहरूको माझमा बातचित गर्न मन लागेको छ। मैले मेरो स्कुलमा पढेको थिएँ आजभन्दा कैयौँ वर्ष पहिला। मैले पढेको थिएँ न्याउरी मारी पछुतो भन्ने शब्द। सरी, न्याउरी मारी पछुतो भन्ने एउटा कहानी मैले मेरो स्कुलमा पढेको थिएँ। हुनसक्छ तपाई नेपालमा जन्मिनु भएको मेरो उमरको हुनुहुन्छ भने तपाईलाई थाहा होला न्याउरी मारी पछुतो। एक दिनको कुरा हुन्छ, एक दिनको समय हुन्छ, एउटा बाबु एउटा आमा उसको नानी एउटा घरमा थिए। त्यो घरमा एउटा न्याउली मुसा पनि पालेको हुन्छ ठुलो। अनि बाबु र आमाले एक दिन आफ्ना नानीलाई घरमा सुताएर उनीहरू खेतमा काम गर्न जान्छन्। त्यो न्याउली मुसा घरमै हुन्छ। यो मुसाले एक दिन बाबु र आमा खेतमा जाँदा एक दिन साँप घरभित्र आइपुग्छ। ठुलो अजगर साँप, ठुलो भन्दा पनि ठिकै ठिकै आइपुग्छ।
यो साँप आउँदाखेरि यो अजगर साँपले त्यो नानीलाई एट्याक गर्न लागेको हुन्छ। अनि एट्याक गर्न लागेको बेला यो न्याउली मुसाले उससँग झम्टेर उसको टाउकोमा टोकेर उसलाई मारेको हुन्छ र ऊ खुनै खुन भएको हुन्छ उसको मुख। अनि यो मुसा यति धेरै हताशमा थियो, हतारमा थियो कि मेरो मालिक कति बेला आउँछ र म उसलाई मैले उसको छोरा बचाएको छु भन्ने एउटा कुरा देखाउँ भनेर ऊ हतारमा हुन्छ। ऊ ढोकामै बसिराखेको हुन्छ। जब उसका बाबु र आमा, त्यो केटोका बाबु र आमा, त्यो नानीको बाबु र आमा खेतबाट काम गरेर आउँछन् अनि उनले ढोकामा त्यो न्याउली मुसालाई खुनै खुनको भएको देख्छन् अनि खुनै खुन उसको शरीरमा हुन्छ अनि उसको मुखमा हुन्छ। अनि यतिकैमा उनीहरूले यो देखेर सोच्छन्, ला यसले त हाम्रो छोरा मारिदिएछ, हाम्रो छोरा सुतेको थियो यसले मारिदिएछ। अनि उनीहरूले केही नसोची त्यो बाबुले त्यो न्याउलीलाई एउटा हतौडा, एउटा लकडी या हतौडा केही लिएर उसलाई हिर्काएर मारिदिन्छ। अनि उनीहरू भित्र आउँछन्। भित्र आउँदा त छोरा मजाले सुतिराखेको छ। छोराको छेउमै एउटा अजगर मरिराखेको भेटाउँछन्। अनि उनीहरू यति पछतावा गर्छन्, हाम्रो न्याउलीले त हाम्रो छोरालाई पो बाँचेको रहेछ, बचाएको रहेछ। श्रीमतीलाई भन्दै ऊ रुन थाल्छ। अनि यसो भन्छ, हेर त, यो न्याउलीले त हाम्रो छोरालाई पो बचाएको रहेछ। प्रिय मित्रहरू, न्याउलीले आफ्नो ज्यानलाई गुमायो, कारण हाम्रो हतार या भनौँ या मानिसले गर्नुपर्ने कार्यहरू नसोचिकन गर्ने हुँदा। मैले तपाईँलाई भन्न चाहेको कुरा, हतार गर्नेले बाटो बिराउँछ। तपाईँ कहाँ हुनुहुन्छ मित्रहरू? के तपाईँ यो कहानीभित्र हुनुहुन्छ? के तपाईँले यो कहानी सुन्नुभयो? यो स्टोरी आज पनि मलाई याद छ। म यो स्टोरीबाट आज पनि धेरै कुरा सिक्छु। हितोपदेश 19 अध्यायको 2 पदले भन्छ, विज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। हतार गर्नेले बाटो बिराउँछ। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तर पनि त्यसको हृदय परमप्रभुको विरुद्ध रोष प्रकट गर्दछ। मित्रहरू, हतार गर्न हुँदा एकछिन उसले पर्खेर आफ्नो नानी हेरिदिएको भए सायद त्यो मुसाको ज्यान बाँच्थ्यो कि, सायद त्यो न्याउलीको ज्यान बाँच्थ्यो कि। प्रियहरू, न्याउली मुसा भन्दा कतै ठुलो हुन्छ है। ऊ ठुलो प्रकारको मुसा हो अनि ऊ मानिसहरूसँग छिट्टै घुलमिल हुन्छ। मैले आज तपाईँलाई भन्न चाहेको कुरा, धेरैचोटि हतार गर्छ मानिसहरू। हामीलाई जे कुरो गर्दा पनि नसोची अनि नसम्झी गर्ने आदत नै बनेको छ। तपाईँले यो कहानीबाट के सिक्नुहुन्छ? तपाईँले यो कहानीबाट के सिक्नुहुन्छ? याद राख्नुहोस्। धेरैचोटि मानिसहरूले यस्तै गरेका छन्।
धेरै मानिसहरूले क्रिस्चियनहरू यस्तो, क्रिस्चियन यस्तो, तर उनीहरूले नबुझी नसम्झी बात गर्छन्, कारण उनीहरूले भित्र पसेर यीशु ख्रीष्टलाई चाखेकै छैनन्। धेरैचोटि तपाईँ र म प्रभुबाट भड्केर गयौँ, कारण हामीले यीशु ख्रीष्टलाई चाखेनौँ पहिला, कारण हामीले यीशु ख्रीष्टलाई बुझेनौँ। यसै कारणले त हामी भड्केर गयौँ। प्रियहरू हो, यीशु ख्रीष्टलाई पनि मानिसहरूले यस्तै गरेर मारेका हुन्। उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने थाहा नपाइकन या अथवा उनीहरूले जान्नै नचाहिकन उनीहरूले यीशु ख्रीष्टलाई क्रुसमा टाँगेका हुन्। मित्रहरू, तपाईँ र मेरो व्यवहार कस्तो छ आज? कतै आज तपाईँ र म हतार गरी राखेका छैनौँ। मूर्खले आफ्नो रिस छिटै देखाउँछ भनेर बाइबलले भन्छ। सोचेर सम्झेर गर्ने कार्य गर्ने मानिस बुद्धिमान हुन्छ। हितोपदेशले भन्छ, बुद्धिमानका मार्गहरू सोझा हुन्छन्। बुद्धिमान मानिसले आफ्नो मार्गलाई सोझो बनाउँछ। उसले कहिले पनि बेसमझदारीसँग काम गरेको हुँदैन। उसले जहिले पनि समझदारी अर्पण गरेको हुन्छ। म आज बार बार तपाईलाई सोध्छु, तपाईँ कहाँ हुनुहुन्छ? म फेरि सोध्छु, तपाईँ कहाँ हुनुहुन्छ यस कहानीभित्र? कुनै पनि काम गर्नुभन्दा पहिला हामीले धेरैचोटि सोच्नु पर्ने हुन्छ। कुनै पनि काम गर्नुभन्दा पहिला धेरैचोटि हामीले याद गर्नुपर्ने हुन्छ र मात्रै हाम्रा मार्गहरू सोझा हुन्छन्। यसैले त हितोपदेश 16:3 भन्छ, तैँले गर्ने जुनसुकै कुराहरू परमप्रभुलाई सुम्पेर तेरा मार्गहरू सोझा हुनेछन्। धेरैचोटि हामीले येशू ख्रीष्टलाई यसरी त्यागेका छौँ। येशू ख्रीष्टलाई धेरैचोटि मानिसहरूले नबुझिकन इन्कार गरेका छन्। कहिले तपाईँले येशूको हृदयलाई बुझ्नुभयो? यदि बुझ्नुभयो भने कस्तो प्रकारले बुझ्नुभएको छ? यदि तपाईँले येशू ख्रीष्टलाई बुझ्नुभयो भने कस्तो प्रकारले बुझ्नुभएको छ? हितोपदेश 21 अध्यायको 5 भन्छ, लगनशीलको योजनाहरूले लाभ गराउने तर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रता पुगिन्छ। हतार गर्नेले के गर्छ रे? दरिद्रपनमा लान्छ। हतार गर्नेले के गर्छ रे? समस्यामा पार्छ आफैलाई। हतार गर्नेले के गर्छ रे? आफैलाई नष्ट पार्छ। हतार गर्नेले के गर्छ रे? जीवनमा धेरै बाटोहरू बिराउँछ। धेरैचोटि मानिसहरूले यस्तो काम गरेका छन्। प्रियहरू, धेरैचोटि मानिसहरूले हतार गरेर आफ्नो जिन्दगी बिगारेका छन्। धेरैचोटि मानिसहरूले हतार गरेर आफ्नो लाइफलाई खराब गरेका छन्। आज म तपाईलाई भन्छु, धैर्यवान बन्नुहोस्। यसै कारण हितोपदेश 14 अध्यायको 29 भन्छ, धैर्यवान मानिसको समझशक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले हड्डी मकाउँछ। हालेलुया। यो कुरा याद राख्नुहोस्।
रिसाहा मानिसले मूर्ख कामहरू गर्छ र धूर्त मानिस घृणित हुन्छ। हितोपदेश 14:17 भन्छ, अज्ञानीले मूर्खता कमाउँछ तर समझदारहरूले ज्ञानको मुकुट लगाउँछन्। हालेलुया। हमेसा तपाईँ र मैले याद राख्नुपर्ने कुराहरू। जब मैले यो स्टोरी जहिले जहिले पनि म याद गर्छु, म सोच्छु, जसले उसको छोराको ज्यान बचाइदियो उसैलाई उनीहरूले मारे। जुन येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुभयो, त्यही येशू ख्रीष्टलाई हामीले क्रुसमा टाँग्यौँ। जुन येशू ख्रीष्टले हामीलाई जीवन दिनुभयो, त्यही येशू ख्रीष्टलाई हामीले इन्कार गर्यौँ, त्यो येशू ख्रीष्टलाई हामीले धोका दियो। त्यसै कारण त नसोची नसम्झी यहूदा इस्करियोतले येशू ख्रीष्टलाई 30 चाँदीका सिक्कामा बेचिदियो। हतार गर्यो उसले। ऊ पैसाको पछि ऊ किरा भइराखेको थियो अनि उसले आफ्नो आत्मालाई गुमायो। धेरैचोटि हामीले यस्तो काम गरेका छौँ। येशू ख्रीष्टलाई हामीले हाम्रो जीवनमा लागू गर्नभन्दा पहिला नै हामीले उहाँलाई त्यागेका छौँ। यसै कारण आज हामी बुद्धिमान मानिस बन्न पर्छ। आज हामी पछुतो गर्नुपर्ने कामलाई छोडेर हामी बस्न पर्छ। म तपाईँलाई यो उत्साह गर्छु। आज म तपाईँलाई यो उत्साह गर्छु। तपाईँ कहाँ हुनुहुन्छ मित्रहरू? यदि तपाईँको हतार गर्ने, छिट्टो बोल्ने बानी छ भने होसियार बस्नुहोस्। कतिजनाको छिट्टो बोल्ने बानी हुन्छ, कतिजनाको बीचमा पक्क बोल्ने बानी हुन्छ। यस्तो बानीबाट तपाईँ होसियार हुनुहोस्। बोल्नुभन्दा पहिला कैयौँ पटक सोच्नुहोस्। कुनै काम गर्नुभन्दा पहिला धेरैपल्ट होसियार बस्नुहोस् र मात्रै त्यो काम गर्नुहोस्। मैले गर्दै गरेको कार्य असल छ या छैन, यो कुरा तपाईँले याद राख्नुहोस्। परमेश्वरले तपाईँलाई यो कुराको लागि बनाउनु हुँदैछ। प्रिय मित्रहरू, आजको यो वचनबाट तपाईँले के सिक्नुभयो? आशा छ तपाईँले हामीलाई जरुर भन्नुहुनेछ। आजको वचनबाट तपाईँले असल कुरा सिक्नु भएको छ, मलाई थाहा छ। हतार गर्नु ठिक होइन, तर समझदारीले काम गर्नु असल हो। पर्खिनु असल हो। हरेक दिन पर्खिनुहोस्। परमप्रभुले तपाईँलाई बेहतर कुरा सिकाउनुहुन्छ। यदि तपाईँले हतार गरेर कुनै काम गर्नुभएको छ भने तपाईँ अवश्य फेलियर हुनुहुनेछ। तपाईँ अवश्य मुखको बल गिर्नुहुनेछ। यदि गिर्नु असल होइन प्रियहरू हो, तपाईँले याद गर्नुहोस्। अनि परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई त्यो ज्ञान र बुद्धि दिनुभएको होस्। परमेश्वरले तपाईँ र तपाईँको परिवारमा नयाँ कुरा गर्नुभएको होस्। परमेश्वरले त्यो समशक्ति, ज्ञान, बुद्धि, बल तपाईँहरूलाई प्रकट गर्नुभएको होस्। आजको वचनबाट म तपाईँलाई यो शब्द बोल्न चाहन्छु। परमेश्वरको महिमा होस्। प्रभुले तपाईँलाई धेरै आशिष दिउन् आजको वचनबाट। जय मसीह,